दर्शकवृन्द, आज एकदमै देश रोइरहेको छ। सिन्धुपाल्चोक लगायतका 33वटा जिल्ला अहिले रोइरहेका छन्। भनौँ सिङ्गो देश नै अहिले स्तब्ध छ। मङ्गलबार राति अविरल वर्षाका कारण सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रमा भीषण बाढी आएको छ। बाढीले जिल्लाका कतिपय ठाउँमा विद्युत र खानेपानी अवरुद्ध भएको छ। प्रहरीले मेलम्ची खानेपानीको मुहानभन्दा 9 किलोमिटर माथि हेलम्बु 1 स्थित कोटे भन्ने ठाउँमा पहिरो गएको जनाएको छ। मेलम्ची नवलपुर चौतारा जोड्ने पुल समेत बगेको छ। ठाउँ ठाउँमा झोलुङ्गे पुल पनि बगाएको छ। दर्शकवृन्द, एकदमै यो कारुणिक दृश्य हो। हामी जो कोहीको यो दृश्यले आँखा रसाउँछ। यो दृश्य हामीले हेर्न पनि सक्दैनौँ, तर विडम्बना हामी देखाउन बाध्य छौँ, किनभने यो दृश्यले धेरैलाई पिरोल्छ र धेरैको माध्यमबाट हामीले सहयोगको लागि अपेक्षा गर्न सक्छौँ। तपाईँहरूबाट जो जतिले जे सकिन्छ त्यो आफ्नो व्यक्तिगत तर्फबाट होस् या सङ्घ संस्थाबाट होस्, तपाईँले सहयोग गर्नुहोला। आज हामी यो दृश्य तपाईँलाई देखाउँदैछौँ। यो हेलिकप्टरबाट लिएको दृश्य हो।
कतिजनाले सुनिराख्नु भएको छ। अब यहाँ आवाज सुन्न सकिँदैन होला। हामी हेलिकप्टरमा छौँ र अहिले सिन्धुपाल्चोकतर्फ हामी जाँदैछौँ। सिन्धुपाल्चोकको मेलम्चीमा जुन यो बाढीले धेरै मान्छेहरूको ज्यान गएको छ भन्ने खबर पाउने बित्तिकै हामी अहिले हेलिकप्टर मार्फत सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। कृपया यो लाइभ धेरैभन्दा धेरै सबैजनाले सेयर गरिदिनु होला। यदि मेरो आवाज तपाईँहरूले सुनिराख्नु भएको छ भने धेरै ठाउँसम्म पुगोस्। त्यहाँको अवस्था के छ, त्यहाँ के भइरहेको छ, कति मान्छेले ज्यान गुमाएका छन् भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउँदै जानेछु। र तपाईँहरूले यो कृपया यो भिडियो अत्याधिक धेरैभन्दा सेयर गरिदिनु होला। विगतका भिडियोहरू जस्तै म भन्न चाहन्छु, धेरै मान्छेहरूले सेयर गरिदिनुहुन्छ र आज पनि हामी मेलम्चीतर्फ जाँदैछौँ। मेलम्चीको अवस्था के रहनेछ, त्यहाँको अवस्था के छ, तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। त्यही भन्न चाहन्छु, अत्याधिक सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, यो सक्दो सेयर गरिदिनु होला यो भिडियो। यतिखेर हामी आकाशमा रहेका छौँ, सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। जुन सिन्धुपाल्चोकको मेलम्चीमा चाहिँ एकदमै ठुलो क्षति भएको छ बाढीले गर्दा भन्ने जानकारी पाउने बित्तिकै यतिखेर हामी नेपाली काङ्ग्रेसका पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत, त्यसै गरी तरुण दल विभागका केन्द्रीय सदस्य पासाङ नुर्बु लामा सँगसँगै हामी सिन्धुपाल्चोकको लागि रवाना भएका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ हामी उडेको केही समय मात्रै भएको छ, 5-7 मिनट। र यो प्रत्यक्ष मैले तपाईँहरूलाई देखाइरहेको छु र यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, धेरै मान्छेसम्म पुर्याइदिनु होला र त्यहाँको अवस्था के छ त्यो कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। त्यहाँको अवस्था के रहनेछ म तपाईँहरूलाई देखाउँदै जानेछु। मेरो आवाज तपाईँहरूले सुनिराख्नु भएको छ अथवा छैन मलाई जानकारी छैन। एकदमै यहाँ आवाज पनि आइरहेको छ र मैले यहाँ तपाईँहरूलाई दृश्य देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेस तरुण दल विभागका केन्द्रीय सदस्य पासाङ नुर्बु लामा हुनुहुन्छ भने हामी बादलभन्दा निकै माथि आइसकेका छौँ। अब यहाँ टावर टिप्छ अथवा टिप्दैन थाहा छैन र यहाँ पहिरो लागेको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले जतिखेरसम्म टावरले दिन्छ त्यतिखेरसम्म म तपाईँहरूलाई लाइभ देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरेर आफ्नो मनमा लागेका कुरा कमेन्ट गरिदिनु होला। म त्यही भन्न चाहन्छु। तपाईँहरूको यहाँ सुरेन्द्र श्रेष्ठ टेक केयर भन्दै हुनुहुन्छ, कालिकराम पौडेल स्टे सेफ बी केयरफुल भन्दै हुनुहुन्छ, thank you. त्यसै गरी धेरै मान्छेहरूले हेरिराख्नु भएको छ हामीहरूलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्राज्ञी शर्मा जय होस् भन्दै हुनुहुन्छ, बी केयरफुल भन्दै हुनुहुन्छ, thank you so much. त्यसै गरी सजना पौडेल मेरो बुढी हुनुहुन्छ, उहाँ चाहिँ टेक केयर भन्दै हुनुहुन्छ, thank you so much. यो भिडियो चाहिँ अत्याधिक सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु तपाईँहरूलाई। त्यहाँको अवस्था के छ म तपाईँहरूलाई देखाउँदै जानेछु। यो भिडियोलाई चाहिँ अत्याधिक सेयर गरिदिनु होला। अहिले चाहिँ हामी सिन्धुपाल्चोकको मेलम्चीमा जुन यो बाढीले हिजो मात्रै आएको बाढीले चाहिँ धेरैको ज्यान गएको छ भन्ने खबर सुनेका थियौँ। त्यो खबर सुन्ने बित्तिकै हामी सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। त्यहाँको अवस्था के छ हामी प्रत्यक्ष देखाउनेछौँ। तपाईँहरू हामीसँगै रहेर प्रत्यक्ष जोडिएर हेर्दै रहनुहोला। त्यहाँको अवस्था के छ तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ र भिडियोलाई धेरैभन्दा सेयर गरेर धेरै ठाउँसम्म पुर्याइदिनु होला, त्यही भन्दछौँ। अहिले 108 जनाले हेरिराख्नु भएको छ हामीलाई, 111 जनाले। हाम्रो रामकुमार थापा सर पनि जोडिनु भएको छ, धेरैजना जोडिँदै हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद भन्न चाहन्छु र धेरैभन्दा धेरै यो सेयर गरिदिनु होला। यहाँको अवस्था निकै खराब रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। उतापट्टिबाट भोटेकोशी त्यहाँ नदी बगिरहेको छ। 129 जनाले हेर्दै हुनुहुन्छ। हामी सिन्धुपाल्चोकतर्फ जाँदैछौँ है। सिन्धुपाल्चोक हिजो मात्रै बाढीले गरेको
वेदर एकदमै क्लियर छ। यो वेदर क्लियर भएको बेलामा नि मेलम्ची पछि गएर आयो, घरमा आयो। वेदर अहिले एकदमै क्लियर छ। बजारै हो यहाँ। यही तल बजार वेदर एकदमै क्लियर।
तपाईँहरूले देख्न सक्नुहुनेछ, तल एकदमै खोलाले उ गरेको छ। अब एकैछिनमा तपाईँहरूलाई म देखाउनेछु। भिडियो अत्याधिक सेयर गरिदिनु होला। यहाँको अवस्था निकै नाजुक रहेको छ। धेरै मान्छेले हामीहरूलाई हेरिराख्नु भएको छ, 100-150 जनाले हेरिराख्नु भएको छ। कृपया सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यतिखेर सिन्धुपाल्चोकको अवस्था के छ, धेरै मान्छेहरू शोकमा छन्, धेरै मान्छेहरू चिन्तित भएका छन्। सिन्धुपाल्चोकको अवस्था के छ, कतिजनाको ज्यान गएको छ, त्यहाँको मान्छेहरूलाई के भइरहेको छ भनेर हामी जानकारी गराउन हेतु अहिले सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। कृपया धेरैभन्दा धेरै मान्छेहरूले सेयर गरिदिनु होला। र त्यहाँको अवस्था के छ, कति मान्छेहरू त्यो उसको शिकार बनेका छन्, त्यो बाढीको शिकार, त्यो देखाउँदै जानेछौँ। तपाईँहरूले प्रत्यक्ष हेर्दै रहनुहोला। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हामी अहिले सिन्धुपाल्चोकको मेलम्ची तर्फ जाँदैछौँ, जुन त्यहाँ चाहिँ हिजो मात्रै गएको पहिरोले गर्दा, बाढीले गर्दा चाहिँ धेरै मान्छेहरू घरबारविहीन भएका छन्, धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाएका छन् भन्ने खबर पाउने बित्तिकै हामी अहिले सिन्धुपाल्चोकको लागि रवाना भएका छौँ, सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। कृपया यो भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला, किनकि धेरै मान्छेहरूले यतिखेर सिन्धुपाल्चोकको अवस्था बुझ्न खोजिरहेको हुनुहुन्छ, सिन्धुपाल्चोकको अवस्था के छ भनेर जान्न खोजिराख्नु भएको छ। त्यही भएर धेरैभन्दा धेरै ठाउँसम्म पुर्याइदिनु होला त्यही भन्न चाहन्छु। 218 46जना, 246जनाले हेर्दै हुनुहुन्छ। कृपया यो भिडियो चाहिँ धेरैभन्दा धेरै ठाउँसम्म पुर्याएर चाहिँ यहाँको अवस्थाबारे सबैलाई जानकारी गराइदिनु होला। कृपया म तपाईँहरूलाई यो लाइभ देखाइरहेको छु। अहिले चाहिँ हामी हेलिकप्टरमा रहेका छौँ र सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यतातिर हाम्रो दाईहरू हुनुहुन्छ र मैले बोलेको सुनिरहेको छ कि छैन त्यो पनि जानकारी गराउनु होला है। मैले बोलेको सुनिरहेको छ कि छैन जानकारी गराउनु होला र भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला त्यही भन्न चाहन्छु। 334जनाले हामीलाई हेर्दै हुनुहुन्छ र अगाडिको दृश्य के छ म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। हामी सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। सिन्धुपाल्चोक लगभग लगभग हामी पुग्नेवाला छौँ र यहाँको अवस्थाबारे तपाईँहरूलाई हामी प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यहाँ के छ, कस्तो छ, के भइरहेको छ भन्ने कुराहरू म देखाउनेछु। र यतिखेर म
अहिले क्लियर भएको हुनाले हजुर
हेलिकप्टरभित्रबाट तपाईँहरूलाई यो लाइभ मैले देखाइरहेको छु। यहाँ निकै मान्छेहरू घरबारविहीन भएका छन्, निकै मान्छेहरूले ज्यान गुमाएका छन् भन्ने खबर थाहा पाउने बित्तिकै हामी सिन्धुपाल्चोकको लागि हिँडेका थियौँ भने अहिले त्यहाँको अवस्था के छ त, त्यो घटनास्थलसम्मै पुगेर सम्पूर्ण कुराहरू म तपाईँहरूलाई जानकारी गराउनेछु।
चाहिँ तल हो होइन, यो बाढी यहाँ चाहिँ ड्याम होइन,
कृपया यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँसम्म पुर्याइदिनु होला र धेरै मान्छेहरूले हेर्न पाउन् कि यतिखेर धेरै मान्छे नेपालीहरूको मन दुखेको छ, धेरै नेपालीहरू चाहिँ चिन्तामा परेका छन्। सिन्धुपाल्चोकमा के भइरहेको छ, कस्तो छ अवस्था, त्यहाँका मान्छेहरू कसरी बाँचिरहेका छन्, कति क्षति भएको छ भन्ने कुरा धेरैले जानकारी छैन र हामी त्यहाँको बारेमा सम्पूर्ण जानकारीहरू तपाईँलाई गराउनेछौँ। जो जतिले पनि हेर्दै हुनुहुन्छ सम्पूर्णले चाहिँ यो सेयर गरेर साथ दिनुहोला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला त्यही भन्न चाहन्छु।
यो